हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ र आज चाहिँ म जङ्गल जाँदैछु। जङ्गलमा चाहिँ दिनभरि के के हुन्छ त, यो हेर्नको लागि फुल भिडियो हेरेर सपोर्ट गर्नुहोला र सबै आजको गतिविधि तपाईँहरूलाई देखाउने छु। बाटो चाहिँ यस्तो छ होइन साथीहरू, यस्तो ठाडै आएको नि त। अनि आमाहरू चाहिँ त्यहाँ बिसाएर बदाम खान थाल्नु भएछ। आसमै चौतारै। ए, यो चाहिँ मरेपछिको चिनो चौतारा यस्तो हुन्छ होइन हाम्रो चाहिँ। ए, के के लेखेको छ यहाँ? नोगन नोगन पाप छ नि, लम्मन बिछुवा। हामी चाहिँ बिच बाटोमा बदाम खान थालेको। हाम्रो बदाम चाहिँ यहाँ छ है, साथी हो होइन। हाम्रो भाउजू हाँसिरहनु भएको छ, जेजेलाल हुनुभएको छ। एउटा हातले त मिल्दैन नि त, त्यही भएर अब राखेर खानुपर्ने हुन्छ है। भाइहरू पनि तल आउँदैछन्। ओ, बदामले पर्खिरहेछ है, बदाम, बदाम सक्यो। हामी चाहिँ यस्तो ठाडै बाटो जानुपर्ने। अब त उकालै उकालो छ है मम्मी, उकालै उकालो यस्तै ठाडै बाटो जानुपर्ने। Break time. उकाली ओह्राली गर्दै। यी भाउजास फक्चिको। Hello everyone, we are here in jungle. मेरो चाहिँ जङ्गलको बिचमा पनि दुईटा घर छ होइन, अनि रोड पुगेको छ। विशेष गरी यो रोड चाहिँ पारीको गाउँसँग जोडिएको छ। अनि माथितिर हाम्रो पनि बारीहरू छ। पहिला धेरै खेतीपाती लगाइन्थ्यो, धेरै हिँडिन्थ्यो यो बाटो, घाँस दाउरा गर्ने बाटो। म चाहिँ धेरै वर्षपछि आउँदैछ है। गोठ आउँदाखेरि यो घरमा बच्चा जन्मेको थियो, अनि जहिले यहाँ निस्केर बच्चा बोक्थेँ। अहिले ती बच्चाहरू त बच्चा भएको, ओ my God, बच्चा भइसके जस्तो छ बिहे गरेर नि, त्यस्तो थियो है। ओ, भाइहरू त काम सुरु गरिसकेछन् है आइपुगेर। लाली गुराँस पनि फुलेको रहेछ, कस्तो दामी। ए, अझै बच्चा सिपियान्ची के? रमाइलो रहेछ नि रोड त।
आइया, 10 छ, 10 उठाउँ त।
बुढा मान्छे खाम्बा मागा। काम मधुराम न के।
को सुरुप चाप चाप।
ए।
तानी इगो सम्पूर्ण मान्छे।
हामी चाहिँ क्यामेरा बिना फेरि भिडियो नबनाइकन नखाइने मान्छे पर्यो।
बुम्बे नानी गम्बुरा तेल पिन होइबो।
पत्रकार बोके।
यो ठाउँ चाहिँ बुम्दो बन्ने ठाउँ हो। सरिताले चाहिँ दाउरा चिर्दैछ, तर अब भर्खर सिक्दैछ, त्यही भएर चाहिँ अब त्यति दाउरा चिर्नु जाँदैन।
सिक्दैछ होइन है, सिक्दैछ।
नौलो नौलो।
म एकदम जान्ने मान्छे हो।
जान्ने भइसकेको चाहिँ होइन, भर्खर भर्खर सिक्दै गरेको छ।
म मान्छे जान्ने मान्छे रहेछ।
आन्तरिक मान्छे बादल सिजन बिजो प्रेच मका ना।
या।
आन्तरिक ना मालिक त के के।
आन्तरिक।
आन्तरिक मात्र जन गाह्रो छ यार। अन्ना सरितासका सिङछाम फचा हम फारम यो के विदेश खा ना के नाम से म फारम बक्सा। म दस चिची चा चेल तो हुया। ना, ना, विदेश तु चिका सिङछाम अंग क्या यो बक्सा।
यो साफ मुका दुई टुक्रामा ना।
के उनको साफ भयो।
चित्त।
साफ।
देब, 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 ऊ सिङने देब, देब गर्नु को ओ यसी।
बाँधी कम्मर बाँच्न मन लाग्यो।
भ्लग किदेम लागे चाहिँ।
3 दिन चाहिँ एक मान्छे
डेली भ्लग डे 3।
ए, अब छोड्दा लागि छ कि का? ओ, झन् तेर साथी त नसेपा। अब
ए, चुला त रहेछ।
को चिया जाँदैछ, हामी चाहिँ खाना मात्रै आएको जस्तो छ है। काम कम, खाना धेरै भइरहेछ है हाम्रो चाहिँ। अर्को ठाउँमा सरेको छ है हामी।
हुन्छ, आज त काम पनि हुन्छ नि।
आज पिकनिक जस्तो भइरहेछ हाम्रो चाहिँ। खानेकुराहरू चाहिँ मस्त अर्ग्यानिक खानेकुराहरू खाइयो, रमाइलो छ। पानी यहीँनिर छ।
2-3 दिन अगाडि बेचिएको छ।
गाउँघरै रमाइलो। होइन आमा? गाउँघरै।
गाउँघर त स्वर्ग।
अन्तिममा चाहिँ गाउँमै मर्नुपर्छ, जहाँ गए पनि। उमेर हुँदा जहाँ गए पनि गाउँमै मर्न आउनुपर्छ बुढेसकालमा। बुढेसकालसम्म।
हाम्रो गाउँभन्दा माथि खेर अलिकति रमाइलो लाग्छ मलाई।
ए, भन्नु पर्थ्यो नि त। ओमा पिक्याको माङदेपमा का पिटिक्क घिस। अब अन्तिम पटकको चिया जाँदैछ हाम्रो। हाम्रो दाउरा चाहिँ यहाँ अलिकति, अनि उतापट्टि चाहिँ धेरै भएको छ। आज एकदमै रमाइलो भयो गाइजहरू, होइन? यस्तो गाउँघरमा रमाइलो हुन्छ कि मिलेर काम गर्नुपर्छ, रमाइलो हुन्छ। अझ हाम्रो भाइहरू आएपछि झन् धेरै रमाइलो हुन्छ। मम्मीलाई त झन् धेरै रमाइलो, मम्मीहरूलाई त, दिदीहरूलाई त। आज त्यही त हाम्रो ड्राई पिकनिक जस्तो भइरहेछ। ड्राई त होइन, अब पिकनिक, झोलवाला पिकनिक नै भइरहेछ। रमाइलो भयो, पिकनिक पनि भयो, काम पनि भयो। ठाउँ पनि एकदम राम्रो रहेछ, रोड भएकोले झन् रमाइलो भयो। तर रोडले हाम्रो खेतीपाती गर्ने जग्गा चाहिँ लगिसकेछ। ठिकै छ, केही छैन, हामीलाई चाहिने जङ्गल हो, रोड हो। यहाँबाट अब बाइकमा घुम्न जानुपर्छ, गाडीमा। खोर्सानी र मकै। हाम खतरा छ गङ्गै चिनी। इक्खाले चाहिन्छ रहेछ। यसरी खाने हो मकै र खोर्सानी। खाता के जम्मङ कङ खेनासे नमकुरो कमायो। साथीहरू, अब चाहिँ दाउरा बोकेर घरतिर लाग्यो है।
अघि आउँदा चाहिँ ठाडो उकालो आएको थियो। अब चाहिँ डल्लै ओह्रालो झर्नुपर्छ क्या, यस्तो बाटो छ है। आमाहरू तल जाँदै हुनुहुन्छ, दिदीबहिनीहरू, अनि केटाहरूको टिम चाहिँ पछाडि नै, धेरै पछाडि नै छन्, हुनुहुन्छ होइन। अनि यो बाटो चाहिँ बाल्यकालमा खुब हिँडिन्थ्यो क्या, भारी बोकेर घाँस दाउरा होइन, गोठ जाने, चामल बोक्ने, त्यस्तो गरिन्थ्यो, मही दुधहरू बोक्ने होइन। अनि मलाई चाहिँ एकचोटि आउन मन थियो है, बाल्यकालमा जहाँ जहाँ पुगेको छ त्यो ठाउँहरूमा चाहिँ पुग्न मन लाग्छ क्या मलाई चाहिँ एकचोटि। अनि फेरि त्यो ठाउँमा हिँड्दाखेरि बाबाको नि खुब याद आउने के, बाबाले कामहरू सिकाउनु भएको, अनि त्यसपछि रुखहरू बोट बिरुवाहरू रोप्नु भएको त्यो जग्गाहरू हुन्छ नि, सबै कुराको याद आउने है, त्यस्तो हुन्छ होइन। यस्तो चाहिँ बाटो चाहिँ। आज चाहिँ मैले थोरै दाउरा बोकेको छु रे, किनकि पहिला नि म काठमाडौँ धेरै वर्ष बसेर आएर भारी बोक्दा चाहिँ, दाउरा बोक्दा चाहिँ बेसरी फुट्ने गरी छाती दुखेको थियो क्या। त्यही भएर यो कामहरू चाहिँ बिस्तारै बिस्तारै थोरै थोरै गर्दै बानी पार्नु पर्दो रहेछ, अनि पछि ठिक हुन्छ। त्यही भएर आज चाहिँ मैले थोरै बोकेको, अनि थोरै थोरै गर्दै धेरै धेरै बोक्ने विचारमा छु साथी हो। यो चाहिँ अलि अप्ठ्यारो नै छ है साथीहरू, हाम्रो यस्तो गाह्रो भइरहेछ होइन। पिक त हपको चिछा खुरुङ दिम्ना चाहिँ पनि पुगिहाल्छ नि होइन। अब तिमीहरूले कति दाउरा ल्यायो म देखाउँछु है, यहाँ पब्लिक गर्छु। तिमीहरूले दाउरा कति ल्यायो म पब्लिक गर्छु, देखाउँछु। शुभयात्रा। बाटो एकदम अप्ठ्यारो छ, राम्रोसँग जानु होला। हाम्रो भाइहरू चाहिँ धेरै सप्रिनुहुन्छ है, केटिजहरू